दर्शकवृन्द, हार्दिक स्वागत छ रिम्पा अनलाइन टिभीमा। आज हामीसँग हुनुहुन्छ कलियुग टेलिसिरियलदेखि आफ्नो अभिनय सुरु गरेका, त्यसै गरी अचम्मै भो भनेर विशेष थेगो लिएर चाहिँ आफ्नो पहिचान बनाइसक्नुभएका शीतल थामी हुनुहुन्छ र उहाँ केही समय अगाडिदेखि एकदमै बृहत तरिकाले राजनीतिक कुरामा पनि लागि पर्नुभएको छ। केही भिडियोहरू भाइरल पनि छन्। आज त्यही राजनीतिक कुरामा चाहिँ हामी बहसहरू गर्नेछौँ। यहाँलाई विशेष स्वागत छ।
Thank you so much sir.
आरामै हुनुहुन्छ?
एकदम आराम छु सर अहिलेसम्म।
के छ त यो राजनीतिक कुरामा एकदमै चासो राख्दै हुन्छ केही समय अगाडिदेखि, के छ तपाईँ राजनीतिक कलाकारितादेखि राजनीतिक क्षेत्रमा आउनु लाग्नु भएको हो र?
अब म राजनीतिकमा चाहिँ आउनु लागेको चाहिँ होइन, किन भन्दाखेरि अब यो जो राम्रो कुरालाई चाहिँ म राम्रै भन्छु होइन, कतिपय अब नराम्रो कुरालाई चाहिँ मैले खण्डन गर्दै आएको मात्रै हो।
हो, हजुर, हो,
राम्रो कुरालाई त फेरि मैले फुल सपोर्ट गरेको छु नि त, नराम्रो कुरालाई चाहिँ म एकदमै विरोध गर्दै आएको।
हजुर। नेपाली समाजमा कस्तो खालको कुरा छ भनेदेखि कलाकारिता क्षेत्रको मान्छे राजनीतिक कुरा गर्दै गर्दाखेरि विभेदहरू आइरहेका छन् के, जस्तै तपाईँको कुनै पार्टीलाई सपोर्ट गरे जस्तो अर्को पार्टीले हेला गरे जस्तो भएपछि भोलिको दिनमा नेपाली इन्डस्ट्रीमा, कलाकारिता इन्डस्ट्रीमा चाहिँ टिक्न गाह्रो हुन्छ भन्ने खालको चाहिँ कुराहरू हुन्छन् नि, तपाईँलाई के लाग्छ यो कुरामा?
अब एक प्रकारले हेर्ने हो भने त्यस्तो पनि छ, किन भन्दाखेरि अहिले जुन एउटा लर्को छ होइन, एउटा पार्टीलाई गाली गर्यो भने एउटा पार्टीलाई गाली गरेपछि त्यो पार्टीको त्यही पार्टीको पनि जस त्यो अडियन्सहरू हुनुहुन्छ, त्यस पछाडि चाहिँ त्यो अडियन्सहरूले पनि मन नपराउने होइन, विरोध गर्ने त्यो टाइपको प्रविधिहरू पनि छ।
हो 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 हो, त्यो समस्या छ।
अब त्यो अब आफूमै भर पर्ने कुरा हो होइन। अब कुरा पच्यो भने त ठिकै छ, पचेन भने चाहिँ अब साइड लाग्नुहुन्छ।
भनेपछि राम्रो कुरालाई राम्रै भन्दै जाने, नराम्रोलाई बरु जेसुकै घाटै लागे आफ्नो कलाकार क्षेत्रमा घाटै लागे पनि नराम्रै भन्ने तपाईँको आशय।
नराम्रो कुरालाई चाहिँ हामीलाई सपोर्ट गरे गरोस् नगरे नगरोस् मतलब भएन होइन।
हजुर हजुर
अब नराम्रो कुरालाई चाहिँ नराम्रो नै भन्नु पऱ्यो कि।
हजुर। तपाईँ विशेष हर्क साङपाङको कुरा गर्नुहुन्छ, त्यसै गरी अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको कुरा गर्नुहुन्छ, अहिलेको स्वतन्त्र पार्टीका एक लगभग बहुमतले जितेका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कुरा गर्नुहुन्छ, तर प्रचण्डको कुरा गर्नुभएको छैन। आज विशेष प्रचण्डको कुरा हामी गर्छौँ, तपाईँलाई कस्तो लाग्छ प्रचण्ड चाहिँ?
प्रचण्ड बा त मलाई एकदमै पिता लाग्छ।
भनेपछि तपाईँ राजतन्त्र हुँदै गर्दाखेरि बोल्न पाइँदैन थियो, धेरै बोल्नेलाई भसाइन्थ्यो, मारिन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ। अहिले राजा ल्याउनुपर्छ भनेर चाहिँ विभिन्न क्षेत्रका, धार्मिक क्षेत्रका, विभिन्न राजनीतिक क्षेत्रका आम नेपाली जनताहरू चाहिँ लागि परेका छन् राजा ल्याउनुपर्छ भनेर। तपाईँलाई के लाग्छ?
अब जो जो अब त्यसरी लाग्नुभयो, अब उनीहरूको हिसाबले एक प्रकारले राम्रै होला।
हजुर
अब अहिले जुन परिस्थिति चाहिँ चेन्ज भएको भएर चाहिँ त्यो राजा ल्याए पनि एक प्रकारले ठिक होला कि, नत्र जुन त्यो पहिलाको युगको राजतन्त्रको बेलाको जस्तै त्यो फाइलहरू हेर्ने हो भने, डकुमेन्ट्रीहरू हेर्ने हो भने त्यो अब राजा ल्याएर त्यही खालको नियम चाहिँ राजाले लागू गर्यो भने यो कुनै पनि हिसाबमा म चाहिँ मान्दिनँ।
हजुर हजुर हजुर। ए भनेपछि पहिला
राजालाई फेरि नमाने होइन, म राजालाई मान्छु फेरि म, तर राजतन्त्र चाहिँ मलाई मन पर्दैन कि
हजुर राजतन्त्र हुँदै गर्दाखेरिको जति पनि नीति नियमहरू छ त्यो मान्य छैन।
छैन।
अहिलेको नीति नियममा रहेर कुनै एक साइडमा राष्ट्रपतिको ठाउँमा राजा राख्नु चाहिँ ठिक छ तपाईँलाई?
हो, अब राजा ल्याएर एउटा एक ठाउँमा राख्यो भने त त्यो ठिकै होला, तर राजतन्त्र चाहिँ राजतन्त्र फर्किनु चाहिँ त्यो चाहिँ असम्भवै छ, असम्भव छ।
हजुर हजुर, असम्भवै छ।
किन
फर्कियो भने के गर्नुहुन्छ तपाईँ?
फर्कियो भने
कसैले कान काट्छु भन्छ, कसैले घाँटी नै काट्छु भन्छ, कसैले आँखै निकाल्छु भन्छ, कसैले यो देशै छोड्छु भन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ ल?
यदि राजतन्त्र चाहिँ नेपालमा आयो भने म राँको निकालेर उठ्छु,
हजुर, राको निकालेर भन्नाले कसरी? अब नेपाली जनताहरूले
आगोको मुस्लो निकालेर उठ्छु म।
ए राजा आयो भनेदेखि तपाईँ राको बाले राखे जुलुस चाहिँ आन्दोलन गर्नुहुन्छ तपाईँ?
राजा एउटा किन चाहियो कि राजा?
हजुर
अब जस्तै राजाले राम्रो गरेको हो भने त हिजोको दिनमा राजतन्त्र भएको बेला पनि त चेलीबेटीले राम्रो गर्थ्यो होला होइन, नेपाली जनताहरूलाई चाहिँ गाउँ गाउँ चाहिँ दुनियाँ ठाउँ बाटो लान्थ्यो होला, बाटो पुर्याउँथ्यो होला होइन।
हजुर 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 हजुर
अनि एक किसिमको चाहिँ एउटा विद्यालय छुन त थियो होइन, तर अहिलेको जस्तो एकदमै जताततै थिएन होइन।
हजुर
त्यो बेला अब अलिकता पढ्यो भने राजाको बारेमा त्यो बेला बोल्यो भने जिब्रो काटिन्थ्यो, मान्छे आफसे आफ गायब हुन्थ्यो। राजाको बारेमा बोल्यो भने। जस्तै अब केही गरी राजा आयो, सवारमा आयो राजा, राजा आउँदाखेरि, सहरमा आउँदाखेरि त्यो बाटोमा एउटा पनि मान्छे हुनु हुँदैन भयो भने
हजुर हजुर। त्यो त अहिले पनि हिजो केपी शर्मा ओलीको सरकार हुँदै गर्दाखेरि, अहिले बालेन्द्र शाहको चाहिँ जुन सरकार हुँदै गर्दाखेरि पनि बोल्नेलाई त पक्रेर लगिराखेको छ, थुनिराखेको अवस्था छ। अहिले पनि तपाईँको खरो तरिकाले सरकारको विरोध गर्ने मान्छेलाई त गिरफ्तारी गरिराखेको दृश्य हामीले देखिरहेका छौँ त।
अब त्यो एकदमै त्यो नानाथरी अपशब्द त्यो झोले कार्यकर्ताहरू बोलेर काम चाहिँ जिरो, बोल्ने चाहिँ यत्रो भयो भने त्यस्तो मान्छेले समात्ने खोज्नै पर्छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि काम गर्ने मान्छेले काम दिनु पर्यो, काम गर्न दिनु पर्यो नि त होइन।
हजुर
त्यही भएको भएर त्यो अनावश्यक बोल्नेलाई चाहिँ समातेर खोज्नु पनि पर्छ।
हजुर। प्रचण्डलाई पिता भन्नुभयो तपाईँले, प्रचण्ड कुन हिसाबले पिता तपाईँले देख्नुभयो होला?
हजुर,
आम नेपाली जनताले प्रस्ताव दिनुहोस्।
प्रचण्ड कुन हिसाबले मैले पिता देखेँ भन्दाखेरि जुन 10 वर्षे जनयुद्ध उनले आफ्नो छोरा छोरी सबै लिएर जङ्गलमा लिएर गएर आफ्नो न खानाको ठेगान न आफ्नो बाँच्नको ठेगान त्यत्रो 10 वर्ष जनयुद्धलाई नेतृत्व गरेर चाहिँ जुन लोकतन्त्र लिएर आए होइन, लिएर आइसके पछाडि हामी बोल्नु पायो, फ्रिडम हुनु पाइयो होइन, जहाँ गए पनि भयो होइन, जता गएर जे गरे पनि भयो, जसको बारेमा बोल्नु पनि पाइयो, अधिकार पाइयो हो।
हजुर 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 हजुर।
त्यसको हिसाबले चाहिँ प्रचण्ड बालाई चाहिँ म पिता भनेको कारण चाहिँ त्यो हो।
प्रचण्डले त अनि देश 35 वर्षभित्रमा एकदमै बिजोगै पार्यो होइन, आफू मात्र बन्यो। जति पनि लडाकुहरू कति चाहिँ जुन क्रान्तिमा मुछिएका जति पनि गोली खाएका लडाकुहरूले उपचार पाएनन् होइन, कति पनि बिजोग अवस्थामा छन् भन्ने खालको कुराहरू, प्रतिक्रियाहरू आइरहेका छन्, विवादित कुराहरू आइरहेका छन्। 17,000 चाहिँ नेपालीलाई चाहिँ मार्ने भनेर हत्यारा भनेर चाहिँ आरोप लागिरहेका छन्। के भन्नुहुन्छ त्यसको बारेमा?
अब त्यसको बारेमा चाहिँ त्यसको त्योपट्टि हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ मलाई।
हजुर
किन भन्दाखेरि त्यत्रो चाहिँ एउटै ज्यानमा 10वटा गोली छेडेर 10वटा गोली खाएर 17-18 हजार मान्छे मरेर यत्रो जनयुद्ध आयो होइन, ल्याए। अब त्यति गर्दाखेरि अब जुन त्यसरी अलपत्रमा छोडेको बारेमा चाहिँ मलाई पनि मन चाहिँ परेको छैन।
हजुर। त्यही कुरा आम नेपाली जनताहरूले, मैले पनि त्यही कुरा सोधिरहेको छु। तपाईँ प्रचण्डलाई पिता मान्नुहुन्छ, तपाईँको पिताले खोइ त अनि देशमा खोइ के गर्यो भन्ने खालको प्रश्न आयो के शीतलजी?
हजुर, अब तपाईँको यो प्रश्नलाई चाहिँ म कसरी भन्न चाहन्छु भन्दाखेरि अब एउटा गणतन्त्र ल्याए, गणतन्त्र ल्याउँदा ल्याउँदै बिचमा चाहिँ धेरै कुराहरू घुस्यो कि धेरैजना घुस्यो, धेरैजना घुसेको कारणले चाहिँ अब एउटा राजनीतिक भित्र बस्नुपर्ने अवस्था आइसके पछाडि चाहिँ के त्यो के भन्छ हाम्रो पिता प्रचण्ड बा पनि त्यही हिसाबमा जानुभयो होइन।
हजुर हजुर
त्यही हिसाबमा जाँदाखेरि त्यो कुरालाई हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ मलाई।
हजुर।
त्यसप्रति चाहिँ म पनि असन्तुष्टि छु।
अहिलेको नयाँ युग, नयाँ जुन सरकार भन्दा तपाईँलाई प्रचण्ड प्यारो लाग्छ त? प्रश्न उठ्यो के शीतलजी?
प्रचण्ड बा एक हिसाबले हेर्ने हो भने चाहिँ पिता हो, एक हिसाबले हेर्ने हो भने चाहिँ राक्षस हो क्या फेरि, त्यस्तो छ।
हजुर हजुर। कसरी के भन्नुभएको? आम नेपाली जनताहरू दोधार भइसके। तपाईँले एक हिसाबले राक्षस भन्नुहुन्छ, एक हिसाबले पिता भन्नुहुन्छ। कुन हिसाबले राक्षस, कुन हिसाबले पिता भन्नुभयो त? तपाईँ एउटा न एउटा त स्वीकार्नु पर्यो नि।
म
तपाईँले कि राक्षसै हो भन्नु पर्यो कि त पिता हो भनेर तपाईँ ढोक्नु पर्यो। के अन्धभक्त हो तपाईँ?
यस्तो हो कि सर, यस्तो हो कि सर, म अन्धभक्त पनि होइन।
हजुर।
अब जुन 10 वर्ष जनयुद्ध लडेर उसले चाहिँ गणतन्त्र लिएर आयो त्यसप्रति चाहिँ म पिता हो, म बोल्नु पाएँ त्यसप्रति पिता।
हो
जुन अब मान्छेहरूलाई दुनियाँ दिवाना चाहिँ होइन, मान्छेहरूको केस नहेर्ने, दुनियाँ दिवाना चाहिँ गरिब पिँढीहरूले नहेर्ने होइन। अब त्यो गणतन्त्र आएपछि त्यो दुनियाँ ठाउँमा रोड पुगे, अलिकति भयो भने विकास त भयो होइन। एक हिसाबले चाहिँ अनि त्यो अलपत्र पार्यो लडाकुहरूलाई, त्यो अवस्थामा चाहिँ मलाई चाहिँ प्रचण्ड बा चाहिँ एकदमै त्यो हिसाबले चाहिँ नराम्रो लाग्छ मलाई।
हो हजुर, नराम्रो लाग्छ।
तर प्रचण्ड बा जे जस्तो भए पनि प्रचण्ड बा चाहिँ ठिक मान्छे हो।
तर जति हजुर हजुर
10 वर्ष जनयुद्ध दुःख गरेर ल्याएर आएर तपाईँ हामी यसरी बोल्नु पाएको हो है।
हजुर। अरू अहिलेको युवा नेतृत्वका जति पनि नेताहरू छन् ती भन्दा पनि प्रचण्ड तपाईँलाई राम्रो लाग्यो।
ओ केपी बा शेरबहादुर बा भन्दा अलिकति एक्स्ट्रा खालको छ हाम्रो प्रचण्ड बा चाहिँ, त्यही भएको भएर प्रचण्ड बालाई चाहिँ अलिकति एक्स्ट्रा तरिकाको म पिता मान्छु।
हजुर हजुर। भनेपछि केपी शर्मा ओली, शेरबहादुर देउवा, विभिन्न पुराना झलनाथ खनालदेखि लिएर विभिन्न पुराना नेताहरूभन्दा पनि प्रचण्ड तपाईँलाई ठिक लाग्छ?
लाग्छ। अरू नेताहरूभन्दा प्रचण्ड चाहिँ मलाई ठिक लाग्छ, किन भन्दाखेरि अरूले सबै त्यो जाल झेल बुनेकैतिर लाग्यो क्या बुढा त।
तपाईँको यो कुराले त आम नेपाली जनताहरूले होइन प्रचण्डको नुनको सोझो गर्दैछ क्या भन्ने खालको प्रश्न पनि उठाउन सक्छ नि,
अब त्यस्तो प्रश्न उठाउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मैले कुनै पनि नुनको सोझो नुनको
शङ्का गर्छन्। तपाईँले यस्तो कुरा गर्दै गर्दा अहिले नयाँ युवाको नेतृत्व आउँदै गर्दाखेरि अझै पनि प्रचण्डको गुणगान गाउँदै गर्दाखेरि त नेपालीहरूले पक्कै पनि यो मान्छेले नुनको सोझो गरेको है भन्ने खालको प्रश्न उठाउँछन्।
अब प्रश्न उठाउनुभन्दा पहिला चाहिँ मलाई भन्नुभन्दा पहिला मैले नुनको सोझो गरेको प्रमाणसहित लिएर आयो भने चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो खदामाला समान गरेर पठाइदिन्छु म,
हजुर हजुर, प्रचण्डलाई भन्दा त्यो मान्छेले तपाईँ खादामाला लगाइदिनुहुन्छ
लगाएर पठाइदिन्छु। जुन मैले चाहिँ नुनको सोझो गरेको प्रमाणसहित आयो भने
भनेपछि तपाईँ स्वच्छ मनले तपाईँले प्रचण्डलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, स्वच्छ मनले, कहीँ कतै आशंका शङ्का गर्नुपर्ने छैन।
सपोर्ट छ मेरो, सँगै छैन, सँगै छैन।
के भन्नुहुन्छ त आम नेपाली जनताहरूलाई? के अब प्रचण्डलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भनेर भन्नु सक्नुहुन्छ त?
अब प्रचण्ड बा चाहिँ अब आराम गर्नुपर्छ, प्रचण्ड बा बुढो भइसके होइन।
हजुर हजुर, हिजोको दिनमा योगदान राम्रो छ, अब आराम गर्नुपर्छ, युवाहरूले नै नेतृत्व दिनुपर्छ भन्न खोज्नुभएको हो।
अब अहिलेको पुराना दलका नेताहरू बुढाहरूले चाहिँ आराम गर्नुपर्छ, अहिलेको नयाँ जेनेरेसनको युवाहरूले चाहिँ देश चलाउनुपर्छ।
हजुर हजुर,
अब चाहिँ
तपाईँको भनाइअनुसार अगाडि जुन डिफाइन गर्नुभयो त्यो भनाइअनुसार त प्रचण्डलाई ल्याउनुपर्छ भन्ने खालको कुरा आयो नि त।
प्रचण्ड बाले जति गरे पहिल्यै गरे, अब प्रचण्ड बा पनि आउनु हुँदैन, केपी बा पनि आउनु हुँदैन, शेरबहादुर बा पनि आउनु हुँदैन।
हजुर हजुर हजुर,
अब चाहिँ अब उनीहरूको टाइम सक्यो, अब हामी जस्तो युवाको
भनेपछि प्रचण्डले जुन युगमा क्रान्ति गरेर गणतन्त्र ल्याए त्यो ठिक छ, तर अब वृद्ध हुनुभयो, आराम गर्ने समय आयो, रिटायर हुने बेला भयो, अब बस्नुपर्छ, तपाईँ आराम गर्नुपर्छ, युवालाई दिनुपर्छ भन्ने तपाईँको।
गरेर ल्याए ठिक छ, अब चाहिँ आराम गर्नुपर्छ, भइसक्यो। अब युवालाई गर्नुपर्छ, किन भन्दाखेरि जहिले पनि आफूले मात्रै हान्ने होइन कि।
हो
अब त्यस्तो 35-36 वर्ष राज गर्यो होइन, अब त्यतिमा पनि केही त भयो, नहुने त होइन, केही भयो।
हो हो हजुर हजुर, तर भने जस्तो भएन भन्ने खालको नेपाली जनताहरूको गुनासो छ।
अब त्यो अब उहाँ त्यो अब त्यो जो जसले त्यसो भनेको छ
आफ्नै आफन्तहरूको चाहिँ घर बन्यो, आफ्नो घर बन्यो, विभिन्न चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ विभिन्न कम्पनीहरू खडा गरेका छन्, विभिन्न स्विस ब्याङ्कहरूमा चाहिँ आफ्नो सम्पत्तिहरू चाहिँ थुपारेका छन्, तर नेपाली जनताहरूको दुःख त्यस्तै भयो, विकास भएन, स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ, विभिन्न चाहिँ सेक्टरमा चाहिँ एकदमै अभावै अभाव छ, जनतालाई सुख छैन भन्ने खालको चाहिँ प्रश्न गरिराखेका छन् के।
हो, त्यही कारणले त बुढाहरू साइड लाग्नु परेको अवस्था छ नि होइन।
हजुर हजुर
प्रचण्ड बाबु नि त आफ्नो निडर हिसाबले एक लौटी लागेको भए त त्यो बुढोलाई हाम्रो प्रचण्ड बालाई हलाउनु सक्दैन थियो कि।
हजुर
अब अरू अरूकै पछि लैलैमा लागेपछि चाहिँ त्यो हाम्रो प्रचण्ड बाबु नि त्यही खाँचमा पुगेको हो, नत्र भने
हजुर हजुर। ए भनेपछि जति पनि एमाले काङ्ग्रेसकै लहै लहैमा लागेको कारणले गर्दाखेरि त्यही हिलोभित्र चाहिँ डुबियो।
लैलैमै लागेर लैलैमा गाज्यो, जुन हिलोभित्र गाडिसके पछाडि त्यो हिलोबाट बाहिर उम्किनै सकेन।
हजुर, भनेपछि प्रचण्ड तल खस्नुको कारण एमाले र काङ्ग्रेसको हात छ।
एमाले र काङ्ग्रेसै हो, दुनियाँ अरू दल हो, अरू दलले
हजुर, दर्शकबिन, हामी शीतल थामीसँग कुरा गरिरहेका छौँ। एकदमै सान्दर्भिक कुराहरू गरिराख्नु भएको छ उहाँले। पुरानो नेताहरूदेखि लिएर अहिले नयाँ नेताहरूसम्मको उहाँले के कुराहरू गर्दै हुनुहुन्छ भनेदेखि अहिले नयाँ नेतृत्व लगभग 100 दिन पुगेको सरकारले के भन्न चाहनुहुन्छ तपाईँलाई? 100 दिनभित्रमा जुन हनीमुन पिरियड छ त्यो हनीमुन पिरियडमा के गरे तपाईँलाई सकारात्मक लाग्छ या नकारात्मक लाग्छ?
अब जुन जुन 100 दिनभित्र गरिरहेछन् एकदमै राम्रो गरिरहेछन् कि। अहिलेको सरकारलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
हजुर
हिजोको दिनमा म पनि आन्दोलनमा गएको हो, 23 र 24 गतेको आन्दोलनमा गएको हो, मैले पनि झन्डै गोली खाएको हो, गोलीबाट बाल बाल बचेर आएको मान्छे हो म पनि।
हजुर, तपाईँ पनि जेनजी हुनुहुन्छ क्या?
जेनजी आन्दोलनमा म पनि गएको हो सर,
तपाईँ पनि आन्दोलन गर्न जानुभएको?
आन्दोलन गर्नु गएको हो म पनि।
हजुर, आन्दोलनमा गएका जति पनि चाहिँ जेनजीहरूलाई त अहिले पक्रिँदै थुनिरहेको छन्, तपाईँलाई थाहा छ कि छैन?
आन्दोलन गर्दा गर्दाखेरि अब त्यो नराम्रो काम गर्ने होइन, दुनियाँ दिवाना गर्नेहरूले त पक्रिनु पनि पर्छ।
हजुर, तपाईँहरूकै कारणले गर्दाखेरि यो जति पनि देशको भौतिक संरचनाहरू जलेका छन्, प्रशासनिक संरचनाहरू जलेका छन्, त्यो त तपाईँहरूले चाहिँ आरोप लागिराखेको छ नि।
अब यस्तो अब यदि यो सबै गर्नको लागि चाहिँ हामीले गरेको भन्दा पनि यो केपी ओलीले गर्दाखेरि चाहिँ यो यस्तो यो अवस्था पुगेको भन्नुपर्छ है हामीले।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि हिजोको दिनमा हामीले त आवाज उठाइरहेका थियौँ नि त, अब चाहिँ केपी बा राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस्, धेरै चाहिँ घोटाला नगर्नुहोस्, दुनियाँ दिवाना होइन, अब हामी दिक्क भइसक्यो, हामीलाई चाहिँ अलिकता केही नयाँ चाहिन्छ भन्दै गर्दाखेरि केपी बाले के गरे तेरो कुरा इस इस भनेपछि त्यस पछाडि चाहिँ हामीले त्यो उठाउनु बाध्य भएको हो।
हजुर। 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 ए भनेपछि जुन 23 गते आन्दोलन गर्नुभयो होइन, त्यो त्यहाँ शान्तिपूर्ण तरिकाले तपाईँले आन्दोलन गर्नुभयो, त्यसपछि नभएको कारणले 24 गते तपाईँहरू सबैले जलाउनु भयो, त्यसमा तपाईँको पनि हात छ।
हजुर, म पनि गएको हो, म सिधै भन्छु, म गऱ्यो। यस्तो छ, हामीले जलाएको भन्दा पनि जुन अब त्यो नेताहरूले त्यो घुसपेट भन्दा पनि जुन अब त्यो नेताहरूले चाहिँ त्यो गोली चलाउने आदेश नदिएको भएको भए चाहिँ यो अवस्था पुग्दैन थियो क्या फेरि।
हजुर। हजुर। घुसपेट भएको थियो त्यहाँ। हजुर। ए भनेपछि जेनजी।
अब हाम्रो साथीहरूले एक्कासी गोली हानेपछि अब हामी मेरै साथी छेउमा ढलेपछि म चुप लाग्छु होला त?
हजुर।
चुप लाग्दिनँ त। त्यो गोली चलेपछि चाहिँ यो सब तोडफोड दुनियाँ दिवाना भएको हो।
ए सरकार पक्षदेखि जब जुन आन्दोलनलाई नियन्त्रण गर्नका लागि गोली चलाए, जति पनि जेनजीहरू ढल्न थाले होइन, शहादत प्राप्त गर्न थाले, त्यसपछि तपाईँहरू आक्रोशित भएर यो अवस्था आएको हो।
त्यस्तो छ कुरा। हो, चलाए थाले थाले, त्यस पछाडि जेन्जीहरू आक्रोशित भएर चाहिँ माथि आएको हो।
गल्ती कसको होला तपाईँको नजरमा?
गल्ती पहिलाको सरकारको हो, सरकारकै हो।
सरकारकै हो। सरकारले त अहिलेको नयाँ सरकारले त जेनजीहरूले पनि गल्ती गरेका छन् भनेर तपाईँको लगभग 21 जना कि 22 जना कति त थुनिराखेका छन्।
अब
तपाईँ के भन्न चाहनुहुन्छ ती जेनजीहरूलाई, अहिलेको नयाँ सरकारलाई?
यस्तो हो, अब माछा मार्न जाँदाखेरि, खोलामा माछा मार्न जाँदाखेरि पानीमा त जानै पर्यो हामी, माछा त खोलामा भित्र हुन्छ कता हुन्छ होइन। अब यसरी जाल हान्दाखेरि अब खुट्टा कहिलेकाहीँ त ठोकिहाल्छ नि, त्यही भएको भएर त्यो सानोतिनो खुट्टा ठोकेकोलाई ठोक्यो भन्नु मिल्दैन, सामान्य मान्नुपर्छ।
सामान्य मान्नुपर्छ।
केही गरी यत्रो योगदान आउँदैछ, आएको बेला अलिअलि घटना त टुटफुट त भइरहन्छ, त्यो त हो।
त्यो सामान्य घटना हो, त्यो मिलाउँदै जानुपर्छ। तर जो जेनजी आन्दोलनले ल्याएको सरकार ठिक छ भन्नु खोज्नुभयो तपाईँले?
यो सब एकदम ठिक छ। यो जेन्जी आन्दोलनले, यो जेन्जी आन्दोलन जुन शहीद यो यत्रो योगदान गर्यो नि, सबैभन्दा म सल्युट गर्छु जसले हाम्रो साथीहरू मरे होइन, तिनीहरूलाई म मुटुबाट कहिले हटाउँदिनँ होइन, मुटुमा रहिरहन्छ।
हजुर। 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 तर चौतर्फी आलोचना आइरहेको छ, चौतर्फी विरोध आइरहेको छ, यो सरकार 5 वर्ष टिक्दैन, किनकि सुकुम्बासी बस्ती भत्कायो, सुकुम्बासीले व्यवस्थापन गर्न सकेन।
अब
अहिले तपाईँको साझा यातायातलाई चाहिँ ब्लू यातायात बनाउनका लागि तयारीमा छ। जुन साझा यातायात, सार्वजनिक यातायातलाई आफ्नो पार्टीको झन्डाको कलरले ब्लू यातायात बनाउन तयार भएको छ भन्ने खालको कुरादेखि लिएर विभिन्न ट्रेड युनियनहरू खारेज गरेको कुरादेखि लिएर विभिन्न कुरामा त्रुटिहरू देखाइरहेका छन् र चौतर्फी चाहिँ आरोप लागिरहेका छ, 5 वर्ष यो टिक्दैन, छिटै ढल्छ भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ। तपाईँको धारणा के छ?
यो 5 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष टिक्नुपर्छ यो हाम्रो सरकार, 20 वर्ष टिक्नुपर्छ, टिक्छ पनि, राम्रो काम हुँदै गएको छ होइन।
20 वर्ष टिक्नुपर्छ। हजुर। हजुर।
अनि जुन दिनको अघि तपाईँले भन्नुभयो नि त्यो के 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 कुराहरू, त्यो भनेको चाहिँ सबै त्यो अन्य पार्टीको झोलेहरूले भने हो होइन। यो हाम्रो नयाँ सरकार चाहिँ बाँच्नै पर्छ, बाँच्नुपर्छ। अबको दिनमा काम पनि राम्रो हुँदै जान्छ,
भनेपछि देश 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 बन्नको लागि यो पार्टी 20 वर्ष जानुपर्छ।
जानुपर्छ। अब जस्तै अब त्यो
20 वर्षमा त चाइनालाई टप छ होला नि त, चाइनासँग कम्पिटिसन गर्न सक्नुहुन्छ होला त।
अब सक्नु चाहिँ पर्ने हो। अब हेरौँ अब अहिलेको सरकारले के गर्छ, सकेसम्म त राम्रो गर्छ यो सरकारले, 100% गर्छ।
हजुर।
अब हिजोको दिनमा अब सुकुम्बासी बस्तीको बारे अहिले उठायो भन्ने छ होइन।
हजुर। हजुर।
अब हिजोको बारेमा त्यही केपी ओली सरकारले नै साइन गरे हो नि त, त्यो यो बस्ती चाहिँ खाली गर्नुपर्छ भनेर, त्यही कुरोलाई चाहिँ आधार मानेर चाहिँ अहिलेको सरकारले उठाएको मात्रै हो।
हजुर।
अहिले
ल अब हामी जाँदा जाँदै आम नेपाली जनताहरूले के भन्न चाहनुहुन्छ, तपाईँले भन्न छुटेका कुराहरू केही छन् भनेदेखि आम नेपाली जनताहरूले भनिदिनुहोस्।
आम हाम्रो नेपाली दाजुभाइलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ कसैको पनि झोले नबन्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, औँला ठडाएर राम्रो छैन भने आफ्नै बाउलाई पनि राम्रो छैन भन्नुहोस्, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्नुहोस् है।
हजुर। हजुर।
त्यति चाहिँ म भन्न चाहन्छु। अब जतिसुकै के भन्छ झोले बनेर चाहिँ नहिँडौँ, त्यही झोलेको कारणले हाम्रो देशहरू यहाँ छ।
हजुर। हजुर। हजुर।
अहिलेको हाम्रो नेपालमा दुनियाँ शिक्षित पढी लेखेका दाजुभाइहरू छौँ हामी होइन।
हजुर। हजुर।
अब त्यही हिजोको झोले बनेकै कारणले, त्यही लर्कोले कारणले गर्दाखेरि अहिले शिक्षा के भन्छ रोजगार छैन। त्यही हिसाबले चाहिँ हामी दिनकै यति धेरै विद्वान
हजुर। पछाडि परेका छौँ।
युवाहरू विद्यार्थीहरू चाहिँ विदेशमा गएर अर्काको चाहिँ एकदमै तल्लो लेभलको काम, भाँडो माझ्ने काम गर्नुपर्ने बाध्यता छ।
परेको छ। ओहो।
अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि केही छैन, कमसेकम विदेशमा त तल्लो लेभलको भए पनि त्यहाँनिर चाहिँ रोजगार चाहिँ छ।
रोजगार छ, पैसा छ, पैसा ठुलो छ भन्नु खोज्नु।
त्यो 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 तरिकाको चाहिँ उनीहरूले लाइन मिलाएको हुन्छ सरकारले। त्यही भएको भएर चाहिँ झोले नबनाऊ होइन, सहीलाई सही, गलतलाई गलत भनौँ, त्यही भन्न चाहन्छु म चाहिँ।
सहीलाई सही, यही भन्न चाहनुहुन्छ। धन्यवाद छ समय र संवादको लागि शीतल थामीज्यूलाई धन्यवाद छ।
हस्, thank you so much, यति कुरा राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त।
हस्।